यो चाहिँ काँक्राको के यसको आइटम?
अचार बनाउन आँटेको हो।
अचार है?
हजुर।
आम्मामामामा। ल, यो त खुवाउँ खुवाउँ भइहाल्छ, अर्ग्यानिक यहीँ फलेको। यस्तो चाहिँ हाम्रो आउने गेस्टहरूलाई दिनु चाहिँ एकदम राम्रो कुरा हो। गेस्टको पनि हेल्थ म्याटरमा। अब यहाँ त बाहिरदेखि ल्याएको एउटै छैन। हाम्रो गेस्टलाई चाहिँ यस्तो यहीँकै है, यहीँ नै बारीमै फलाएको अर्ग्यानिक चिज दिएर चाहिँ एउटा हेल्दी बनाउनु पनि हाम्रो एउटा सेवा नै हो। हामीले यो खानाको आइटम बनाउँदा चाहिँ गेस्टको हेल्थको पनि हामीले ख्याल गर्नै पर्छ है। टेस्ट मात्रै नभएर चाहिँ important. Very good, very good. हो नि, आउने गेस्टहरूलाई यसो अर्ग्यानिक खुवाउनु पनि। यहाँ पनि यहीँ नै फलेको।
अर्ग्यानिक एकदम।
अर्ग्यानिक है।
तितेबी।
अब यसरी चाहिँ गेस्टहरूको हेल्थको पनि एकदमै केयर गर्नु चाहिँ एकदमै सेवा हो। स्यो, आरेरे स्यो भो? दही, दही। स्रेत्सा अचार कारे दही इङ।
निन mak भन्ने।
केको पनि अब एकदम वेस्टेज चाहिँ भएन। अब तोसा निन बुदिप्पु थियो, निन माक्नका दही ngun, दही आलाङ थाप्ने रे आलाङ अचार, स्रेत्सा अचार। आलाङ तोसरे आरेरे निन। निन थोम्बा निन माक्न दही ngun, दही लता स्रेतका। अब सँग यसै एकदम गो त। अब वेस्टेज केही पनि भएन नि। अब वेस्टेजै भएन। छुर्पी परेन, दही, दुध बिग्रियो, दुध फाट्यो, दही बनियो, दहीको माथि माथिको छुर्पीको अचार। यो चाहिँ खानु राम्रो पनि हो। अब दुध फाटेकोले खासमा यो बनाउँछ रसदानाहरू, तर यहाँ अब आम्मामा, यो अचारमा पनि खानाकपारा चिङफिङ सेन्ट पुरा मकमक मक आयो। यो चाहिँ डाइजेस्टिभ सिस्टम पुरा राम्रो। आम्मामामा, ल यो त ओरिजिनल अचार भयो ल।